गोरुचुटाइ। काछमा आएको पिलो अनि पहिलेदेखि नै बिरामी, त्यसमाथि मैले हातेकल छुन नहुने। हरेक दिन कसै न कसैले गोरुलाई पानी दिने बाल्टिनमा मलाई पानी दिन्थे। त्यही पानी मैले खाने, कपडा धुने वा नुहाउने सबै गर्नु पर्थ्यो। घरको काममा मलाई सघाउने फुर्सद कसैलाई थिएन। काममा म जति घोटिए पनि हातेकल भने छुन दिँदैनथे। एक दिन मेरो यौनाङ्गबाट अलि नै ज्यादा गनाउने पिप बगेको थियो। पानी प्रशस्त चाहिएको थियो। त्यसैले मैले अरूलाई भन्दा पनि झाजीलाई नै फकाउने निर्णय गरेँ। उनको टाउकामा हात राखेर झाजीलाई भने, मलाई नुहाउन र कपडा धुन अलि बढी नै पानी चाहिने भयो, म नुहाउँछु, मलाई त्यही बाल्टिनमा अझ एक बाल्टिन पानी थप ल्याइदेऊ न है। तर उनी त एकाएक राखिए। उनले मलाई कपाल लुछेको आरोप लगाए। त्यसबेला घरको आँगनमा मसुरो उखेलेर सुकाएको थियो। ताई लगाउन ठिक्क पारेर राखेका थिए। त्यसै मसुरमा लछार पछार गरेर अन्धाधुन्द पिट्न थाले। भकुन्डो खेले जस्तै हातले र लातले पिट्न लागे। माया ममताको अंश अलिकति पनि नराखी जोड जोडले। त्यो पिटाइ अप्रत्याशित थियो। त्यसपछि कहिले पनि उनले हात उठाएका थिएनन्। त्यसअघि कहिले पनि उनले हात उठाएका थिएनन्। मोदनाथले पिट्थ्यो मलाई पटक पटक। उसको पिटाइ त भुल्न सकिरहेकी थिइनँ। झाजी पनि मोदनाथकै हरकतमा उत्रिएपछि म त साह्रै अचम्म परेँ। कसलाई गुहार्ने, कसलाई बोलाउने? मेरा लागि संसारै अँध्यारो भयो। आँखाबाट आँसु बग्न थाल्यो। शरीरमा त पीडा भयो नै, मन पनि चिराचिरा भयो। भित्रभित्रै झन्झनी विरहको रापले पोल्न थाल्यो। फेरि अर्को त्यस्तै भूतनाथको पन्जामा मात्र परेको अनुभव गर्न सके त्यस बखत। आज खत्तम नै पार्छु तँलाई, तेरै कारणले मैले कति दुःख भोग्नु परिरहेको छ यहाँ। उनले पिट्नुको कारण खुलाउन थाले। तेरा बाबुले समेत मलाई पिटेका थिए तेरै कारणले। होली मनाउन घरमा जम्मा भएको भिड झगडास्थलमा जम्मा भइहाल्यो। छरछिमेकबाट पनि भ्याउनेहरू आए। कसैले पनि रोक्ने हिम्मत गरेनन्। उनी उफ्री उफ्री ममाथि खनिरहेका थिए। मानौ म धुनियाका अघिल्तिर थुपारिएको पुरानो सिरकभित्रको कपास हुँ। तर म रुन पनि सकिरहेकी थिइनँ। रोयो भने झन् पिटिन्थ्यो। म मुख बन्द गरेर हिच्च हिच्च गरिरहेको थिएँ। घरमा मानिसको भिड जम्मा भएको देखेर होला खेतमा काम गरिरहनुभएका ससुरा पनि आउनुभयो। तँ आएपछि घरमा एक दिन शान्ति छैन, कुनै दिन न चैन छ न आराम, झाजी बडबडाइरहेका थिए। मानिसहरू उनैलाई सुनिरहेका थिए। जा, जहाँ गएर मरे पनि हुन्छ, उनले अनुमति दिए झैँ गरे। तर म यति अबला बनेको महसुस गरिरहेको थिएँ कि उसको आदेश कार्यान्वयन गर्न नै सकिनँ। यसैबीच एकजना अधवैँसे उमेरका मानिस त्यहाँ दौडेर आउनुभयो। मलाई झाजीको पन्जाबाट छुटाउनु भयो। उहाँले झाजीलाई गाली गर्दै धकेल्नुभयो। मलाई हातमा तानेर घिसार्दै अलिक पर लैजानुभयो। त्यस बेलासम्म मानिसहरूको ठुलै भिड लागिसकेको थियो। निकै पछि थाहा पाएँ त्यो दिन मलाई झाजीको पन्जाबाट छुटाउने ससुराको नाम राजकिशोर चौधरी रहेछ। उहाँ कैलालीमा पढाउनु हुँदो रहेछ। उहाँ झाजीको काका पर्नु हुँदो रहेछ। ससुराली बुहारीलाई छुन नहुने संस्कार तोड्दै उहाँले मेरो हात समातेर अलि पर लैजानुभयो। म भोलि कैलाली जाँदैछु, उहाँले मसँगै बिस्तारै भन्नुभयो। मसँग जान्छौ भने हिँड, गोरु सिँगेसम्म पुर्याइदिन्छु। म भने केही बोल्नै सकिरहेकी थिइनँ। तिमीलाई आफ्नै छोरी चेली सम्झेर मात्र भनेको हुँ। यस घरमा तिम्रो कुनै इज्जत छैन, बरु माइतै जाऊ, अझै पनि उमेर छ, पढेर केही गर, उसले वास्तविकता सम्झाउन खोज्नुभयो। मैले पनि त्यही बुझेकी थिएँ, तर आमा बुवा दाजुभाइ दिदीबहिनी सबै शत्रु जस्ता भएका थिए मेरा लागि। बुवाले त स्वयं मलाई बेचेको पीडा बिर्सिसके कि कहाँ थिए र मेरा सबै बाटाहरू बन्द छन् भनेर कसलाई पो भन्न सक्थे र। मरे पनि बाँचे पनि मैले त्यही घरमा बस्नु नै थियो। त्यसैले म चुपचाप सम्झाउनेहरूलाई सुन्थेँ केही नबोलिकन। एकछिनपछि ससुराले झाजीलाई खुब गाली गर्नुभयो। अर्काकी छोरी ल्याएर यसरी पिट्न पाइन्छ? ल्याउने बेलामा विचार नगर्ने अनि अहिले आएर पिट्ने? झाजीको छेउमा उभिएर उनलाई आँखा तर्दै ससुराले कराउनु भयो। फर्काउन नजाने पनि त्यस बेलासम्म भाषा अलिअलि बुझ्ने भइसकेको थिएँ। जे होस् ससुराले मलाई पनि माया गर्नुहुँदो रहेछ जस्तो लाग्यो। त्यस दिन खाना खान पनि गइनँ। दिनभर रोएर मात्रै बसेँ। आँखा सुन्निएका थिए, घाँटी सुकेर ख्याक्क भएको थियो। खाना पनि नखाएकाले होला शरीर खङ्ग्रङ्ग भए जस्तो लागिरहेको थियो। जसको आडमा त्यहाँ पुगेकी थिएँ उसैले मरणासन्न हुने गरी पिटेपछि अब त्यहाँ बसिरहनुको तात्पर्य समाप्त भए जस्तो लागिरहेको थियो। मैले अन्यत्र कतै निस्कने सोच बनाएँ। अरूको त सायद चाहना पनि यस्तै थियो। त्यसैले झाजी घरमा नभएको मौका पारेर म घरबाट निस्केँ। त्यसपछि म घरबाट निस्किने बित्तिकै आइमाई केटाकेटीले मलाई घेरिहाल्थे। त्यसअघि म घरबाट निस्कने बित्तिकै आइमाई केटाकेटीले मलाई घेरिहाल्थे। अनुहार छोपेर निस्के पनि चिनिहाल्थे। त्यो दिन पनि पछ्याए। हुलले पछ्याएको वास्तै नगरी यताउता पौतारिए, तर गाउँबाट निस्कने बाटै फेला पार्न सकिनँ। फर्केर पुनः त्यही घरमा आएँ। खाने र कसैसँग नबोल्ने गरेर मैले दिनहरू बिताएँ। मसँग लगाउन दुईटा पाइन्ट मात्र थिए। दिउँसो तथा राति त्यही नै लगाउनु पर्थ्यो। दुवै काँचमा पिलो आएकाले पाइन्ट लगाउन साह्रै अप्ठ्यारो भइरहेको थियो। त्यहाँ बिहान नुहाएर मात्र खाना खाने चलन थियो। अरूको घरमा गएपछि त्यहाँको नियम त मान्नै पर्थ्यो। म पनि हरेक दिन बिहान नुहाएर मात्र खाना खान्थेँ। पिलोको कारण बस्न उठ्न नै बन्द होला जस्तो भएपछि घरमा डाक्टरको गाइँगुइँ चल्न थाल्यो। एकजना डाक्टरलाई घरैमा बोलाइयो।
उनले यो पिलो नभई अरू नै ठुलो रोग भएको बताए। साथै आफूभन्दा ठुलो डाक्टरलाई देखाउन सल्लाह पनि दिएपछि पो थाहा भयो। उनी त त्यही गाउँका सामान्य मान्छे रहेछन्, मात्र 8 कक्षा पास। उनले दिएको सल्लाह मान्नुपर्ने नै भयो। भोलिपल्टै महोत्तरीको सदरमुकाम जलेश्वर लैजाने कुरा भयो। गाउँको डाक्टरलाई जचाउन नमान्दा नमान्दै जबरजस्ती देखाइएको थियो। त्यसमा पनि पिलो होइन भन्दा सबैले पत्याएकै पनि थिए। मर्ने पो हो कि भन्ने पनि भएको जस्तो थियो। तर पनि अस्पताल जान आलताल हुन थाल्यो। यसलाई पाकेपछि निचोरेर ठिक पार्न सकिने कुरा मलाई नै थाहा थियो, तर मैले त्यो सबै गर्न सक्ने स्थिति थिएन। म अत्यन्त जीर्ण भएकी थिएँ। भित्र बाहिर गर्नै नसक्ने स्थिति भइसकेको थियो। यस्तो अवस्थामा अकस्मात बासी भात दिन थालियो जेठानीको आदेशमा। बेलुका खाएर बाँकी रहेको भातलाई रातभरि चिसो पानीमा डुबाएर बिहान मलाई दिइन्थ्यो। मैले नखाए वा कसैलाई यसबारे बताएँ भने पिट्नेसम्मको धम्की आउँथ्यो जेठानीबाट। पिटाइ खाइएला कि भन्ने डरले म त्यस्तै खाना खान बाध्य हुन्थेँ, तर रुचे पो खानु। खाना खाने बेलामा मेरा लागि छुट्याएको थाल थाप्नु पर्थ्यो। जेठानीले माथिबाट मेरो जिउमा छिटा पर्ने गरी चिसो भात खनाइदिन्थे। साथमा थोरै चिसै दाल र अलिकति आँपको अचार। अघिल्लो दिनको बासी भए अलिक बढी, नत्र थोरै पिँधको मात्र। यो सबै झाजी नभएको समयमा हुन्थ्यो। झाजी नहुँदै खाना खाने काम सक्नुपर्ने हुन्थ्यो। मैले झाजीलाई पनि यसबारेमा भन्न चाहिनँ, किनभने त्यो नै झगडाको अर्को कारण हुन्थ्यो। अर्को दिन झाजी र म जलेश्वर गयौँ। जलेश्वर अस्पतालमा जचाउँदा यो अरू नै जटिल समस्या हुन सक्ने शङ्का गरे। खुट्टामा कुनै समस्या भयो भने काँचमा वाइलो पिलो आकारको घाउ हुन्छ, यहाँका डाक्टरहरूले भने। कतै ठुलो डाक्टर कहाँ जान सल्लाह दिँदै उनले भने, अपरेसन पनि गर्नुपर्ने हुनसक्छ। जलेश्वरमा यसको उपचार सम्भव छैन। अपरेसन गर्नै पर्छ डाक्टर साहेब, मैले अप्ठ्यारो मान्दै सोधेँ। अपरेसन गर्नुपर्ने कुराले डर लागिरहेको थियो। अरू नै केही उपाय लगाउन पाए हुन्थ्यो जस्तो भइरहेको थियो। डाक्टरले पुलुक्क मेरो अनुहारतिर हेर्दै भने, पिलो रहेछ भने पाकिहाल्छ, एकपटक पाक्ने औषधि लगाउन त। मैले हुन्छ भने। डाक्टरले पाक्ने औषधि लगाएको 2 दिनपछि मात्र घाउ पाक्ने कुरा पनि बताए। औषधि लगाएर हामी फर्क्यौँ। 2 दिनपछि फेरि डाक्टर कहाँ जानुपर्ने थियो। बिहानको खाना खाइसकेपछि झाजी मेरो छेउमा आएर भने, अब बाटो देखेकै छस्, एक्लै जा डाक्टर कहाँ। मलाई अत्यास भयो। नयाँ ठाउँ, त्यसमा पनि एकपटक मात्र हिँडेको बाटो, कसरी गएर आउने होला? साह्रै अन्यलमा परेँ म। ला पैसा। झाजीले 6 रुपियाँ मेरो हातमा राखिदिए। अन्यलको स्थितिमा 6 रुपियाँ हातमा च्यापेर अस्पतालतिर हिँडेँ। अघिल्लोचोटि जाँदा बाटाको ख्याल गरेकी पनि थिइनँ। घरबाट बाहिर निस्कनासाथ फेरि उस्तै भिड। मलाई हेर्नेहरू हातमा जे छ त्यही लिएर बाहिर निस्कन्थे। महिलाहरूका हातमा कराई, कसौडी, दादु पनि हुन्थे। अ पहाडेनिया, सबैको मुखमा यही शब्द हुन्थ्यो। कसैले जुत्तावाली त कसैले चस्मावाली भनेर कुरा गर्थे। केही केटाहरू त जिस्काउँथे पनि। म फटाफट अगाडि बढ्थेँ, कसैसँग केही नबोली। केही बेर हिँडेर सहोडवा पुगेँ। त्यहाँबाट जलेश्वर जाने गाडी चल्थ्यो। जलेश्वर पुगेँ। अस्पतालमा डाक्टरलाई भेटेँ, घाउ देखाएँ। डाक्टरले एउटा मात्रै घाउ पाकेर त्यसको अपरेसन गर्नुपर्ने बताए। मेरो साथमा कोही नदेखेपछि डाक्टर स्वयं मेरो अभिभावक बनेर मेरो अपरेसन गरिदिए। दुईवटा टाँका लगाएको कुरा पनि उनले मलाई भने अनि भोलि फेरि अर्को घाउका लागि आउनुपर्ने कुरा बताए। अब आउँदा चाहिँ साथी लिएर आउनु है, उनले भने। कोही आउन मान्दैन, मैले जवाफ दिएँ। साथी लिएर आउनु, जान सहिलो हुन्छ, सकेसम्म एक्लै नआउने है, उनले सुझाव दिए। म चुपचाप बसेँ। भोलिपल्ट म एक्लै अस्पताल गएँ। हातमा 6 रुपियाँ त मसँग थियो नै। डाक्टरले अर्को घाउको पनि चिरफार गरेर दुईटा टाँका लगाइदिए। औषधि सित्तैमा दिए स्टोरबाट। म घर फर्केँ। केही दिनसम्म मैले अस्पताल धाउनु पर्यो। हरेक पटक मलाई 6 रुपियाँ दिइन्थ्यो, तर कहिलेकाहीँ सबै पैसा खर्च हुँदैन थियो। कहिले बसवालाले 2 रुपियाँ मात्र लिन्थ्यो, कहिले म 2 रुपियाँ मात्र दिन्थेँ। यसरी अस्पताल जाने आउने क्रममा मैले केही पैसा जोगाएकी थिएँ। यसबारेमा कसैलाई भनेकी पनि थिइनँ। एक दिन अस्पताल गएर फर्कने क्रममा म बसमै निदाएछु। अरू दिन त कहाँबाट कहाँ जाने भनेर कागजमा लेखे बमोजिम गर्थेँ, तर त्यस दिन डाक्टरले दुख्न कम हुने औषधि खुवाएका थिए। त्यो औषधिले गर्दा भुसुक्क निदाएछु। म त जनकपुर पो पुगेछु। सबै गाडीबाट उत्रेपछि मलाई कन्डक्टरले जनकपुर आइपुग्यो भनेर जानकारी दिए। म झसङ्ग भएँ। सबै ओर्लिएको देखेपछि म पनि ओर्लिएँ। अब कसरी फर्कने भन्ने समस्या भयो। भौतारिरहेका बेला एउटा गाडीको स्टाफले जलेश्वर जलेश्वर भन्दै कराइरहेको देखेँ। त्यो बस जलेश्वर जाने रहेछ भन्ने बुझेँ, तर कति भाडा लाग्छ, कति समय लाग्छ भन्ने थाहा थिएन। मसँग 4 रुपियाँ त थियो, तर त्यति रुपियाँले घरसम्म पुग्न सकिने हो कि होइन भन्ने अन्यल थियो। मलाई भोक पनि लागिरहेको थियो। के खाने भन्ने कुरामा पनि समस्या थियो। पैसा पनि पर्याप्त थिएन। त्यसैले त्यही गाडीको पछि पछि हिँडेर जाने भन्ने सोचेँ। सहोडवा पुग्न त्यहाँबाट 7 किलोमिटर हिँड्नुपर्ने रहेछ भन्ने पनि थाहा थिएन र तैपनि म हिँडेँ। बाटामा 2 रुपियाँको चना किनेर खाँदै हिँडेँ। अलि अगाडि गएपछि मलाई दुईजना केटाले पछ्याए जस्तो लाग्यो। म हिँडेँ, उनीहरू पनि हिँड्थे। म रोकिएँ भने रोकिन्थे, तर दिउँसोको समय बाटामा गाडीहरू कुदिरहेकाले खासै समस्या भएन। त्यति बेला दिनको त्यस्तै 2 जति बजेको थियो होला। हिँड्दा हिँड्दै मलाई तिर्खा लाग्यो। यसो छेउछाउ कुनै हातेकल पनि देखिनँ, इनार पनि थिएन, केही पोखरीहरू भने थिए। त्यहाँ गाईबस्तुलाई पानी खुवाउन तथा दिशा गरेपछि धुन प्रयोग गरिन्छ भन्ने पनि थाहा थिएन। मैले त्यस्तै पोखरीको पानी प्यास मेटिउन्जेल खाएँ। तिर्खा मेटियो। म अगाडि बढेँ। एकातिर भर्खर अपरेसन गरेको घाउ, अर्कोतिर त्यत्रो लामो बाटोको हिँडाइ। म त हैरान भइसकेकी थिएँ। त्यसमाथि ती दुईवटा केटाहरूको पिछा। तर मैले आफू डराएको नदेखाई अगाडि बढिरहेँ। गर्मीका कारण होला बाटामा फाट्टफुट्ट मात्र मानिस भेटिन्थे। जो भेटिन्थे उनीहरू नेपाली बोल्न जान्दैनथे। कुनै महिलालाई सोधे भने ट्वाल्ल परेर मेरो अनुहार हेर्थे। पेटमा चनाका दाना र पोखरीको पानी सकिसकेको थियो। कतै बाटो पो बिराए कि भन्ने पनि लाग्थ्यो। पुरुषहरूलाई सोध्न सकिरहेकी थिइनँ। कुहिरोको काग चाहिँ भएकी थिएँ। यत्तिकै बाटो छेउमा गाईबस्तु चराइरहेका केटाकेटी भेटिए। उनीहरूलाई बनौली जाने बाटो सोधे। उनीहरूले खेतको आली आली अलिक परसम्म लगिदिए। म त्यही आलीको बाटै बाटो हिँडिरहेँ। पछ्याउने केटाहरू पनि मेरो नजिकै आइपुगेका थिए। कहाँ जाने हो बहिनी? एकान्त देखेपछि उनीहरूले मलाई बोलाए। म केही नबोली हिँडिरहेँ। नखरा पार्छेस्? कति बेलादेखि आशा लगाएर तेरो पछि पछि आइरहेछौँ। यसो भन्दै एउटाले मेरो हात नै समायो। म डरले चिच्याएँ। आसपास घरहरू पनि थिएन। मानिसहरूको चहलपहल शून्य प्राय थियो। सकि नसकी मैले उसको हात मेरो हातबाट फुस्काएँ। त्यसपछि दौडेर भागेँ। निकै बेर दौडिएपछि एक अधवयसी पुरुष भेटिए। उनी पढे लेखेका जस्ता देखिन्थे। उनी छेउ टक्क अडिए। उनलाई बनौली जाने बाटो सोधेँ। उनीसँग एकछिन कुरा गरिरहँदा मलाई पछ्याइरहेका ती केटाहरू पनि देखिए। मैले उनलाई यसबारे पनि बताएँ। उनले नआत्तिन भने अनि बनौली पुर्याइदिने वचन दिए। उनको घर पनि बनौली नै रहेछ। उनलाई मसँग देखेर होला ती केटाहरू पनि हराए। बाटामा उनले मेरो बारेमा सोधे। मैले झाजीको नाम लिएपछि चिनेछन्। ए, तिमी नै हौ त्यो केटी जसलाई हेर्न मानिसहरू जम्मा हुन्थे? उनले सोधे। मैले हजुर मात्र भने। मेरो बारेमा के, कसरी, कहाँबाट, किन भन्दै प्रश्न गर्न थाले। मैले मिलेसम्म उनका उत्तरहरूको उत्तर दिएँ। उनका प्रश्नहरूको उत्तर दिएँ। जनकपुरबाट हिँडेर आएको कुरा पनि उहाँलाई भने। जनकपुरदेखि बनौलीसम्मको भाडा त 1 रुपियाँ मात्र रहेछ। त्यो सुनेपछि त म छक्क परेँ। मेरो घरसम्म जाने बाटो देखाइदिएर उनी गए। त्यही बाटो हुँदै म घर आएँ। त्यतिखेर साँझ हुनै लागेको थियो। घरमा पुग्दा त मैले दिनभर गाउँ डुलेको कुराको पो चर्चा विषय बनिरहेको रहेछ। म केही बोल्नै नपाई झाजी ममाथि खनिहाले। बसमा कोसित सुतिस? उनले हातै उठाए। किन त्यस्तो भयो, के कारणले फर्कन ढिला भयो, यी यावत प्रश्नहरूमा कसैलाई मतलब थिएन। सबैले आफ्नै डम्फु बजाइरहेका थिए। म मर्नु वा बाँच्नुले केही भिन्नता हुन्न थियो। झाजीका लात र हात बराबर चल्थे। घरका कसैले उनलाई रोकेनन्। जब म ढले अनि मात्र उनी पछि हटे। त्यो रात पटक्कै निदाउन सकिनँ। समय प्रतिकूल बन्दै गइरहेको महसुस भइरहेको थियो। मेरा पीडाका दिनहरू सुरु भएको आभास भइरहेको थियो। गाउँका महिलालाई घुँघटभित्र देख्दा एकपटक यिनको अनुहार हेर्न पाए कस्तो होला भन्ने जस्तो लाग्थ्यो। अब त आफै त्यस्ता कुसंस्कारभित्र जकडिएको जस्तो महसुस थियो। तैपनि मलाई घरबाट बाहिर जान रोकटोक थिएन। जहाँ गए पनि हुन्थ्यो। जोसँग बोले पनि समस्या पर्दैन थियो। अर्थात् मलाई त्यस घरले बुहारी स्वीकारिसकेको थिएन। दोस्रो पटकको पिटाइपछि मेरो हालत झन् बिग्रियो। काँसका घाउ त छँदै थिए, अब हनहन्ती ज्वरो पनि आयो। कसैले पनि मेरो हेरचाह गर्न जरुरी ठानेनन्। तातो पानीसम्म नपाउने अवस्थामा औषधि मुलोको के कुरा। तर मैले अझै धेरै हन्दर खान बाँकी थियो सायद। केही दिनमा बिस्तारै ज्वरो घट्यो। काँसका घाउ पनि कम दुख्न थाले। झाजीले पैसा सापटी खोजिरहेका रहेछन् गाउँमा। अब हामी जानुपर्छ सोलुखुम्बु। सधैँ घरमै बस्ने कुरा पनि हुँदैन। उनी एकाएक मसँग सल्लाह गर्न थाले। घरमा बसिरह्यो भने झगडा मात्र हुन्छ, बरु टाढा गए आनन्द। सोलु जाने विषयमा मसँग गरिएको कुराकानी यति मात्रै थियो। तर पछि थाहा पाएँ उनलाई कि जागिर छोड्नुपर्ने कि हाजिर हुनु जानुपर्ने भनेर दबाब आएको रहेछ। एक दिन झाजी र उनको श्रीमतीका बीचमा डरलाग्दो झगडा भयो। रिसको झोकमा झाजीले दिदीलाई पिट्न खोज्दा मैले छेकेँ। मैले पिटाइ खाए पनि दिदीलाई पिट्न चाहिँ दिन्न भनेर म दिदीको अगाडि गएकी थिएँ। तँलाई पनि यसैसँग पठाइदिन्छु, झाजी मलाई थर्काए। दिदीलाई झाजीले बिना कारण पिट्दैछन् र त्यो अन्याय हो भन्ने लाग्थ्यो। त्यही दिनको झगडापछि दिदीले आफ्नो काखको 5 वर्षकी छोरी र 9 वर्षको छोरो मेरो काखमा राखिदिन् अनि आफ्ना सरसामान बोकेर माइत जान तयार भइन्। सासूले रोक्न खोजिन्। सानी छोरीको बिजोग हुन्छ, जाने नै भए पनि त्यसलाई लिएर जाऊ, सासूले अनुनय विनय गरिन्। छोरी अलिक ठुली भएपछि सासूले लिन आउने कुरा भयो। पटक पटक भनेपछि दिदी छोरीलाई साथै लिएर जान तयार भइन्। छोरा चाहिँ मसँग बस्ने भयो। दिदी गएको केही दिनपछि हामी पनि सोलु जाने भयौँ। अब घरमा हुन सक्ने यातनाबाट बचिएला कि भन्ने आशा पलाएको थियो, तर भविष्यमा के कस्तो पर्ला भन्ने केही थाहा थिएन।